डायरीका साथमा म हिमविक्रम। भारतको 5 दिने भ्रमण पूरा गरी स्वदेश फर्किएका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले दुई देशबीच उच्च स्तरीय भ्रमण गर्ने निश्चित भएको बताउनु भएको छ। मन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण तथा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण निश्चित भएको बताउनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग निधिले आफ्नो भारत भ्रमण सफल भएको र यसको उपलब्धि प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा देखिने दावी समेत गर्नुभयो। भारतले नयाँ सरकारलाई उच्च महत्व दिएको बताउँदै उहाँले उच्च अधिकारीसँगको भेटमा आफूले संविधान कार्यान्वयन र स्थानीय निकायको निर्वाचन अहिलेको सरकारको प्राथमिकता रहेको अवगत गराएको बताउनुभयो। सरकार बन्नु अघि माओवादी केन्द्र र कंग्रेस बीचको 7 बुँदे सहमति तथा दुवैले मधेसी मोर्चासँग गरेको 3 बुँदे सहमतिले नै सरकारको प्राथमिकता निर्धारण गरेको उहाँको भनाइ छ। भ्रमणका क्रममा निधिले भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायतका नेताहरूसँग भेट गर्नुभएको थियो। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले ललितपुरका 3वटा ग्यास कम्पनीको गोदाम सिलबन्दी गरेको छ। शंखमूलको लुम्बिनी ग्यास उद्योगको आधिकारिक विक्रेता इनर्जेटिक ट्रेडिङ, बालकुमारी स्थित सिद्धार्थ ग्यास र त्रिवेणी ग्यास उद्योगको गोदाम सील गरिएको हो। अनुगमनका क्रममा कम तौल भएको, म्याद नागेको तथा गुणस्तरहीन सिलिण्डर बिक्रीका लागि राखिएको पाइएपछि विभागको टोलीले आज सील गरेको छ। गोदाममा सील गरेपछि अनुगमन टोलीले ग्यास बिक्री वितरणमा भएको अनियमितताबारे 3 दिनभित्र गुणस्तर तथा नापतौल विभागमा लिखित स्पष्टीकरण दिन पनि ती कम्पनीलाई निर्देशन दिएको छ। गुणस्तर तथा नापतौल विभाग तथा जिल्ला विकास समिति ललितपुरको संयुक्त टोलीले हिमाल, सिद्धार्थ, त्रिवेणी र लुम्बिनीको फिलिङ स्टेशनमा पनि अनुगमन गर्ने जनाएको छ। ग्यास भरिने स्थानमा नै गडबडी भेटिए कम्पनीमा सिलबन्दी गरिने अनुगमन टोलीका संयोजक कमल ओझाले जानकारी दिनुभयो। दाङको तुलसीपुर 1 सातलीमा पहिरो जाँदा दाङ सल्यान सड़क खण्ड अवरुद्ध भएको छ। आज बिहान गएको पहिरो अहिलेसम्म पनि हटाइएको छैन। सड़क अवरुद्ध भएपछि बिरामीहरू समेत अल्पत्र परेका छन्। कतिपय यात्रुहरू लामो दूरीसम्म पैदल यात्रा गर्न बाध्य छन्। दाङ सल्यान सड़कका लागि खटिएको डोजर बिग्रेका कारण पहिरो हटाउन ढिला भएको मध्यपश्चिम सड़क डिभिजन कार्यालयका निमित्त प्रमुख नरबहादुर चन्दले बताउनुभयो। अहिले महेन्द्र राजमार्गमा रहेको लोडर ल्याएर सड़क खुलाउने प्रयास भइरहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बझाङ स्थित खप्तड राष्ट्रिय निकुञ्जको जंगलमा भैँसे चराउन गएकी एक महिला 10 दिन यता बेपत्ता भएकी छिन्। माझीगाउँ 4 की 55 वर्षीय हरिना सार्की गत साउन 30 गतेदेखि निकुञ्जमा बेपत्ता भएकी हुन्। दिउँसो खाना खाएर भैँसे चराउन निस्केकी उनी साँझसम्म नफर्केपछि नेपाली सेना, स्थानीय र आफन्तले खोजी गरिरहेको भए पनि अझै अज्ञात रहेका उनका छोरा हिक्मत सार्कीले बताएका छन्। मंगोलियामा जारी एएफसी कप प्री छनौट फुटबलको आफ्नो दोस्रो खेलमा नेपाली राष्ट्रिय लीग विजेता थ्री स्टार क्लब 1-0ले पछि परेको छ। खेलको 28औं मिनटमा कम्बोडियाले गोल गर्दै थ्री स्टार विरूद्ध अग्रता लिएको छ। मंगोलियाको उलान बटोर स्टेडियममा अहिले दोस्रो हाफको खेल चलिरहँदा थ्री स्टारलाई अघिल्लो चरण पुग्न कम्तीमा बराबरीको नतिजा आवश्यक छ। आफ्नो पहिलो खेलमा थ्री स्टारले घरेलु टोली एर्सिम क्लबलाई 2-0ले हराएको थियो। 9 राष्ट्रका लीग विजेता टोलीलाई 3 समूहमा विभाजन गरी सञ्चालित प्रतियोगिताका समूहका शीर्ष स्थानमा रहने टोलीले एएफसी कप फुटबलको छनौट खेल्ने अवसर पाउनेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।